अब मेरो ससुरालीले शुद्ध मलाई मत दिनु भएन। हेर्नुहोस्, भनेपछि चुनाव भन्ने कुरो कस्तो हुँदो रहेछ। तिमीले किन कृष्ण प्रसाद उप्रेतीलाई भोट नदिएको भन्दाखेरि उहाँले के भन्नुभयो भने हिजो विवेकशीलमा हुनुहुन्थ्यो, अब यसपालि उन्नत लोकतन्त्रमा आउनुभयो, अर्को साल कहाँ जानुहुन्छ, उहाँलाई किन भोट दिने? म उन्नत लोकतन्त्र पनि छोड्न सक्छु, तर उन्नत लोकतन्त्र पार्टीले यी एजेन्डाहरू छोडेको खण्डमा किन म यसको पछाडि बस्ने? म दास हो, म कसैको दास होइन। आज रविन्द्र मिश्रको अवस्था कस्तो भयो, मिलन पाण्डेको अवस्था कस्तो भयो, यो कुरो मैले पहिल्यै लेखेको थिएँ। किनभने मैले छोड्दै गर्दा मैले विवेकशील नेपाली दललाई विदेश विभागमा नेतृत्व गरेर बसेको मान्छे हो। त्यतिखेर उहाँहरूको एजेन्डालाई मैले सबै दलभन्दा यो उन्नत लोकतन्त्र पार्टी भन्ने त जन्मेको पनि थिएन, मलाई स्वतन्त्र राष्ट्रिय अभियान भन्ने थाहा पनि थिएन, तर स्वागत नेपाल सरको कुरो म सुनिरहन्थेँ। उहाँको विचार कुरा चाहिँ मन पर्थ्यो कि विचारभन्दा कुरा मन पर्थ्यो। अब विचारै थाहा थिएन, कसरी विचार मन पर्यो भन्नु त्यतिखेर। त्यो हुँदाखेरि अब मलाई उहाँप्रति पनि म त्यत्तिकै एकदम भित्रैदेखि गर्व गर्थेँ। र स्वागत सरलाई एकपल्ट मैले फोन गरेर अब बम पड्काउँदाखेरि मेरो शरीरमा राखेर म पड्काउँछु पनि भनेको थिएँ, किनभने काठमाडौँ उपत्यका उड्नुपर्छ। उपत्यका उड्छ भने मेरो शरीरमा बम राखेर मेरा परिवार पनि उड्न सक्छन्, तर यी अपराधीहरूलाई सक्नुपर्छ, न त्यसको विकल्प छैन भनेर स्वागत सरलाई पनि मैले मेसेन्जरमा फोन गरेको थिएँ। त्यतिखेर म सायद धुरु धुरु रहेको थिएँ, म खुसीले रहेको थिएँ त्यतिखेर, किनभने राम्रो मान्छेसँग सङ्गत गर्न पाएँ नि त। रुवाई दुई प्रकारको हुन्छ, एउटा दुःखको रुवाई, एउटा खुसीको रुवाई। मलाई चाँडै आँसु पनि आउँछ र म एकदम चाँडै आक्रोशित पनि हुन्छु। आक्रोशित हुनुको कारण यो राजनीतिक व्यवस्था हो, अरू केही पनि होइन। म कृष्ण प्रसाद उप्रेती घरमा श्रीमद् भागवत लगाइराखेको बेला कसैले चुनाव प्रचार गर्न दिन्छ? मलाई मेरा हाम्रा एजेन्डाहरू राख्दाखेरि सुनाउँदाखेरि उहाँहरूले तपाईँले भाइ यो कुरो अघि राखेको भए म 10 मिनट तपाईँलाई माइक्रोफोन दिन्थेँ भन्नुभयो। ल म भोलि आउँछु भने, भोलि फेरि गएँ समयमा र उहाँहरूले माइक्रोफोन दिनुभयो, मलाई 10 मिनट कुरा राख्न दिनुभयो। हामी यो मानेमा उन्नत छौँ, right to reject, right to recall, लोकतन्त्र यसमा मात्रै हुन्छ भनेर उहाँहरूलाई सबै कुरो बुझाउँदै गर्दाखेरि ओहो यो त साह्रै राम्रो कुरो रहेछ भनेर 20-22 जना मान्छे अन्तिममा रहेर थपडी मार्नुभयो। यसको मतलब मैले के सोच्ने, 20 जना मान्छेमा त 30वटा भोट त पक्कै पनि आउँछ। त्यो काउन्टिङ गर्दाखेरि मैले र हामी भोट माग्दै जाँदा प्रत्येक घरमा जान्थ्यौँ, जम्मा हामी कहिले इसु श्यामजी हिँड्नुहुन्थ्यो मसँग, अनि म एक्लै पनि हिँड्थेँ। अनि मेरो आफ्नै गाडी भएकाले गर्दाखेरि मलाई खर्च चाहिँ खासै भएन के। अब त्यो तेलको हिसाब गर्ने हो भने त मेरो लगभग 7,000 जति खर्च भयो तेल र खाजा 100 रुपियाँ खाइन्थ्यो। अनि हामीलाई एकजना हाम्रो मोहन तिवारी साथी हुनुहुन्थ्यो, उहाँले खरबुजो जोरदार लगाउनु भएको थियो, खरबुजो एक बोरा दिनुभएको थियो, त्यही खरबुजो गाडीमा हालेको थियो, जहाँ भोक लाग्यो फुटायो खाएँ। आखिर हामीले त खर्च कम गर्ने हो नि त, कसरी हुन्छ खर्च कम गरेर हामीले चुनाव प्रचार गर्ने, जित्ने। त्यो हुँदाखेरि एकदम प्रचारको सिलसिलामा साह्रै रमाइलो पनि भयो।